हुन्छ सर, अघि बढ्नु सर।
साथीहरू यहाँसम्म पुग्नुभयो?
हुन्छ सर, अगाडि बढ्नुहोस्।
कति दिन भयो सर हामीले गर्नु?
अब हेर्नुहोस् है, मैले यो अल्जेब्राबाट मैले एफ भन्ने लाइनलाई हाइड गर्छु।
फेरि बाबु।
अनि त्यसपछि यो ट्रायङ्गललाई पनि मैले हाइड गरेँ, हेर्नुहोस् है। अनि त्यसपछि अर्को त्यो जी भन्ने लाइनलाई पनि मैले हाइड गरेँ। मैले यो अल्जेब्रालाई मैले एकचोटि डेफिनेसन भ्यूमा राख्छु।
सर एक मिनट सर, यो फेरि।
हस्, मैले यो चाहिँ के सबै हाइड गरेँ, मैले पोइन्ट मात्रै राखेँ अहिले।
ए साइडहरू सबै हाइड,
हजुर,
तलको पनि जी पनि हाइड।
मैले अहिले टोटल्ली हाइड गरेँ। अब मैले के गर्छु भन्दा नि, जस्तो हामीले कागज काट्दाखेरि त यहाँ माथि यो एइजी भन्ने एउटा ट्रायङ्गल बन्थ्यो, अनि त्यसपछि एजिएफ भन्ने अर्को ट्रायङ्गल बन्थ्यो, अनि त्यसपछि बिसिएफ भन्ने एउटा क्वाड्रिल्याटरल बन्छ। अनि हामी यो माथिको दुईवटा ट्रायङ्गललाई रोटेट गरेर यो दायाँ बायाँ लगाएर अनि त्यसपछि हामीले रेक्ट्याङ्गल बनाउँछौँ। अब म फेरि पोलिगन टुलमा नै गएँ।
एक्सक्युज मी सर, त्यो हाइड गर्ने तरिका बताइदिनु न।
हस्, यो मैले यहाँ के गरेँ भन्नुला भने यो याफ भन्ने साइड थियो, अनि त्यसपछि यो ट्रायङ्गल यो थियो, अनि त्यसपछि यो अवस्थामा थियो। मैले यता अल्जेब्रामा गएँ। अल्जेब्रामा चाहिँ यसलाई अझै अब्जेक्ट टाइपमा राख्यो। हेर्नुहोस् त, यहाँ यो याफ भन्ने लाइन यो लाइनमा छ, यसलाई मैले हाइड गरेँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यो ट्रायङ्गल T1 भन्ने छ, यसलाई पनि मैले हाइड गरेँ। अनि त्यसपछि यो सेगमेन्ट, यो EF भन्ने सेगमेन्ट छ, मैले यसलाई पनि हाइड गरेँ। अब मैले के गर्छु भन्दा म यो पोलिगन टुलमा जान्छु। अनि पोलिगन टुलमा गएर यो ए अनि त्यसपछि ई अनि जी अनि ई मैले एउटा ट्रायङ्गल बनाएँ। अनि त्यसपछि फेरि यो ए जी अनि एफ भनेपछि मैले इनपुट बारबाट चाहिँ के अरे सजिलो होला कि जस्तो लाग्यो। यहाँ हेर्नुहोस् है, मैले अहिले मेरो यो माउसले धोका दिएको कारणबाट मात्रै मैले यहाँ पोलिगन, हामीले यो इनपुट बारबाट पनि जान्यौँ भने सजिलै हुन्छ। ल हेर्नुहोस् है, मैले त्यहाँ पोलिगन ड्र गर्नु छ मलाई एजिएफ, त्यसको लागि नि मैले यहाँ इनपुट बारमा गएर
हजुर
सर
हजुर
सर हजुरको इनपुट बारलाई चाहिँ माथि लानु पर्ला सर, यहाँ देखिँदैन होला।
ए ल
हस्,
नवराज सर, साथीहरूले प्रोटोकल माग्दै हुनुहुन्छ, प्रोटोकल बनाउनु भएको छ र?
मैले पठाएँ नि सर, सुरुमै मैले च्याट बक्समा हालेको छु नि सर।
के हो?
हुन्छ सर, म फरवर्ड गर्छु सर
हेर्नुहोस् त,
म हेरेर फेरि गर्छु है।
त्यसलाई।
ए हुन्छ सर, हस्।
मैले यहाँ ट्रायङ्गल एइजी बनाएँ। मैले अब फेरि यो ट्रायङ्गल एजी या ए, मलाई एउटै कुरो दुईचोटि तिनचोटि गर्नु परेको छ क्या आज माउसले। मैले यहाँ अर्को ट्रायङ्गल बनाएँ। अब फेरि यो मैले तल क्वाड्रिल्याटरल बनाउँछु। हेर्नुहोस् है, ए यो ई अनि त्यसपछि बी अनि त्यसपछि सी अनि या, ट्याक्कै दुई तिनवटा थिचेपछि अनि माउसले पोइन्ट कोअर्डिनेट देखाइदिइहाल्छ। मैले हेर्नुहोस् है, एकचोटि ट्राई गरौँ है त, इनपुट बारबाट पोलिगन बन्छ कि बन्दैन। मैले यहाँलाई सिकाइसकेँ, भनिसकेँ, यो इबिसी र एफ, इबिसिएफई।
नवराज सर नमस्कार।
हजुर नमस्कार सर, मैले
सर त्यो डीमा त क्लिक गर्नु पर्दैन नि
सरको प्रब्लम सोल्युसन गरिदिउँ।
हजुर भन्नु त सर,
नवराज सर, त्यो डीमा त क्लिक गर्नु पर्दैन।
त्यो ग्राफिकमा राइट क्लिक गर्नुहोस् त।
केमा रे सर?
डी र डी।
ग्राफिकमा गएर राइट क्लिक गर्नुहोस्
ए मैले अर्को तल सर त्यो क्वाड्रिलेटरल पनि बनाएँ त।
ए हजुर हजुर, किन परेन सर?
सर, एकैछिन
हजुरले मलाई एकचोटि भनिदिनु त सर, यो माउसको प्रब्लम के हो?
सर, ग्राफिकमा गएर राइट क्लिक गर्नुहोस् त एकछिन। हो, त्यहाँ राइट क्लिक गर्नुहोस् अनि ग्राफिकमा जानुहोस् तल।
हजुर हजुर हजुर,
त्यो लास्ट अनि त्यसपछि त्यो बेसिकमा माथि बेसिक आएको छ नि, त्यहाँ गर्नु। माथि त्यो छेउको उसमा गर्नु त।
भन्नु है, बेसिक भन्नु है त, बेसिक यसले दिन्छ,
त्यो छेउकोमा क्लिक गर्नुहोस् त, छेउको राइट लेफ्ट साइडको, लेफ्ट साइडको हो, त्यहाँ क्लिक। त्यो बेसिकमा गयो।
बेसिकमै ठिक छ।
भन्नु त सर।
यहाँदेखि अर्को दोस्रोमा जानुहोस् त, बेसिक भन्दा यतापट्टि।
हजुर।
अनि लास्टको सो the mouse coordinate भन्नेमा टिक छ कि त्यहाँ हटाउनु पर्ने
छैन सर, यो एकदम ठिक छ, ठिक छ, सेटिङ ठिक छ।
ठिक छ, त्यो छैन छैन।
लास्टमा
ठिक छ सर, लास्टमा जानु त सर एकदम।
त्यो त माउस कोअर्डिनेट यहाँ के अरे यो के भन्छ, ठिक छैन सर।
ए, ठिक
यो त ठिक रहेछ तपाईँको।
यसलाई अनचेक नै गरौँ सर, यो ठिक छ।
हिजो दिनैभरि बसेर गरे हो, त्यो के अरे केही प्रब्लम थिएन।
कहिले कहिले यो यस्तै प्रब्लम हुन्छ सर, यसलाई फेरि अनइन्स्टल गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। ठिकै छ, अघि बढौँ सर बिस्तारै।
यो ई अनि त्यसपछि बी अनि त्यसपछि सी र ई। हेर्नु न कहिले अब यही चिजले हुन्छ, कहिले फेरि मान्दैन कि।
एकछिन रेस्ट चाहिँदो रहेछ नम्र सर।
अहिले मैले छोपेकै भर्खरै हो सर।
कम्प्युटर ह्याङ भएर होला क्या सर?
मैले अघिको जुन त्यो ट्रायङ्गललाई चाहिँ मैले हाइड गरेको छु होइन, अनि यो पोइन्टहरूलाई चाहिँ मैले बाँकी रहेको पोइन्टहरूलाई जोडेर यो दुईवटा ट्रायङ्गल बनाएँ। अनि त्यसपछि यहाँ तल चाहिँ क्वाड्रिल्याटरल बनाएँ।
हजुर।
लगभग हाम्रो काम सिद्धिसकेको छ। अब तर हामीले यहाँ के कुरा ख्याल गर्नुपर्दो रहेछ भन्दाखेरि यो जुन यतापट्टि अल्जेब्रामा चाहिँ हामीले यो हेर्नुहोस् त, यो अल्जेब्रामा चाहिँ अब्जेक्ट टाइपमा लगेर राख्यो भने हामीलाई यहाँ यो कुन कुन अब्जेक्ट कहाँ कहाँ छ भन्ने कुरा छुट्याउन सजिलो हुँदो रहेछ। अनि त्यसपछि यहाँ हामीले ध्यान दिनुपर्ने कुरा यो अल्जेब्राको अब्जेक्ट टाइपमा लगेर राखिसकेपछि हेर्नुहोस् त, यो T1 भने त्यो ट्रायङ्गल रहेछ।
हजुर।
हामीले यो एकदम चिन्न आवश्यक छ। यो T1, यो T2 भनेको यो ट्रायङ्गल रहेछ, यो T1 भनेको त्यो सुरुकै ट्रायङ्गल हो, यसलाई हामीले अहिले हाइड गरेका छौँ।
सर त्यो सर कसरी चिन्ने एकपल्ट फेरि भनिदिनु त।
अनि त्यसपछि यता हेर्नुहोस् त, यो अल्जेब्रामा मैले यही यो तपाईँको यस्तो यो छ अनि यो छ यो छ, यो मध्ये मैले दोस्रोलाई थिचेँ, यसले सर्ट बाई यो हेर्नुहोस् त, यो dependency object type layer construction order भनेको छ।
हजुर।
मैले अब्जेक्ट टाइपमा चाहिँ थिचेँ भने यसले यो लाइनलाई एक ठाउँमा, पोइन्टलाई एक ठाउँमा, क्वाड्रिल्याटरल एक ठाउँमा, सेगमेन्ट एक ठाउँमा गरेर छुट्टा छुट्टै दिएको छ।
अब्जेक्ट टाइप।
त्यो भयो भने हामीलाई यो ट्रायङ्गल कुन कुन रहेछ भनेर चिन्न सजिलो पर्छ। अहिले हामी यसलाई रोटेट गर्छौँ।
हजुर हजुर।
अब हामीले
सर त्यसलाई के गर्यौँ सर, हामीले सेलेक्ट गऱ्यौँ?
होइन, अहिले केही गरिरहेन सर, यसलाई कलरिङ गर्ने कुरा त यो अहिले पछि हामीले सकिहाल्छौँ।
ए
मैले मात्रै यो हजुरलाई चिनाउन मात्रै खोजेको, यो कुन कुन रहेछ। T2 भनेको यो ट्रायङ्गल रहेछ, अनि त्यसपछि T3 भनेको चाहिँ यो ट्रायङ्गल रहेछ भनेर चिनाउन मात्रै खोजेँ।
हजुर हजुर
अब एउटा हामी स्लाइडर बनाउँछौँ, स्लाइडर टुलमा जाउँ त, एउटा स्लाइडर बनाउँछौँ, एङ्गल स्लाइडर बनाएर अनि त्यसपछि अघि मैले हजुरहरूलाई देखाएको यो जुन T2 भन्ने ट्रायङ्गल र T3 भन्ने ट्रायङ्गललाई रोटेट गऱ्यौँ भने अनि हामीले रेक्ट्याङ्गल बनाउन सकिहाल्छौँ।
हजुर।
यो स्लाइडर टुलमा गएर यहाँ यो एङ्गलमा चिनो लगाइदिनु होला, स्लाइडर टुलको एङ्गलमा गएर चिनो लगाइदिनुहोस्। अनि त्यसपछि यहाँ 0 देखि 360 डिग्री यसले अटोमेटिक यो डिफल्ट सेटिङबाट नै दिन्छ। यसलाई यो 360लाई काटेर 180 भनेर लेखिदिनु होला। यो डिग्री यदि हट्यो भने डिग्री टाइप गर्नको लागि अल्ट र ओ, यो सधैँ आइरहेकै कुरा हो, अल्ट र ओ प्रेस गऱ्यौँ भने डिग्री आउँछ। अनि त्यसपछि यतापट्टि इन्क्रिमेन्टमा मैले 1 डिग्री लेखेँ, मैले यसलाई ओके गरेँ, एउटा स्लाइडर बनेको छ। अब यो स्लाइडरको सहायताबाट हामीले यो जुन T2 र T3 भन्ने ट्रायङ्गल छ, यो T2 र T3 भन्ने ट्रायङ्गललाई हामीले रोटेट गर्छौँ। स्लाइडर बन्यो साथीहरू?
सर एकछिन सर।
होइन सर।
T1 T2।
के के गर्छ?
हजुरहरू यो स्लाइडर टुलमा जानु होला। स्लाइडर टुलमा गएर अनि त्यसपछि हजुरले यो एङ्गलमा चिनो लगाउनु भयो भने सोझै यसले यहाँ 0 डिग्री र 360 डिग्री दिन्छ। त्यो 360लाई चाहिँ यहाँहरूले 180 बनाइदिनु होला। यतापट्टि 180 पनि यसले अटो दिएको छ। अब हेर्नुहोस् है त, अब हामीले के गर्छौँ भन्दा नि यो जुन T2 र T3 भन्ने ट्रायङ्गल छ, हेर्नुहोस् त, यो T2 भन्ने ट्रायङ्गललाई रोटेट गरेर यहाँ तलतिर ल्याउँछौँ। अनि त्यसपछि यो T3 भन्ने ट्रायङ्गललाई पनि रोटेट गरेर यतापट्टि लग्यौँ भने हामीले अघि मैले देखाएको जस्तो रेक्ट्याङ्गल बनिहाल्छ।
हजुर।
अब हेर्नुहोस् है त, मैले इनपुट बारमा गएर यहाँ मेरो छोपियो, मैले हेर्नुहोस् त, मैले रोटेट लेखेँ। यो आरओटी लेख्ने बित्तिकै यसले धेरैवटा अप्सनहरू दिएको छ, त्यो मध्ये मैले दोस्रो अप्सन लिन्छु, rotate object angle point, rotate object angle point. हेर्नु है त, यो जुन T2 भन्ने ट्रायङ्गल छ, त्यो T2 भन्ने ट्रायङ्गललाई हामीले 180 डिग्रीमा रोटेट गरायौँ भने, यो T2 भन्ने ट्रायङ्गललाई हामीले 180 डिग्रीमा रोटेट गरायौँ भने यो तल आउँछ। हेर्नुहोस् है त, यो अब्जेक्ट भनेको T2 छ, यहाँ हेर्नुहोस् त, मैले इनपुट बारमा अनि त्यसपछि मैले ट्याब प्रेस गरेँ, एङ्गल मैले यहाँ अल्फा भनेर लेख्छु। अल्फा लेख्नको लागि अल्ट र ए प्रेस गर्ने, अल्ट र ए प्रेस गर्ने, अथवा यहाँबाट यो जुन इनपुट बारमा भएको यहाँबाट गएर यो अल्फा लिँदा पनि हुन्छ, यहाँबाट लिँदा पनि हुन्छ। अनि त्यसपछि अल्ट र ओ प्रेस गर्दा, सरी ई, अल्ट र ई प्रेस गर्दा पनि हुन्छ। अब मैले यो T2लाई हेर्नुहोस् है, हेर यो ई भन्ने पोइन्टबाट रोटेट गराउँछु। अब मैले
सर पोइन्ट चाहिँ कुन लिने? ई लिने?
पोइन्ट हेर्नुहोस् त, यो मैले यो ई भन्ने पोइन्ट, यो ई भन्ने पोइन्टबाट ल हेर्नुहोस् त, यो रोटेट भइसक्यो। Rotate T2 alpha E.
अनि त्यो के अरे एङ्गल माग्यो नि सर पोइन्ट, ए होइन सर, एकछिन है सर, अलि हतार गरेछु।
हस् हस्, म यसलाई फेरि यसलाई मैले यहाँ मैले आरओटी भनेर लेखेँ। आरओटी भनेर लेख्ने बित्तिकै यसले रोटेटका धेरैवटा अप्सन दियो, त्यो मध्ये मैले दोस्रो अप्सन लिएँ। दोस्रो अप्सनमा हामीले रोटेट गर्नुपर्ने ट्रायङ्गल T2 भन्ने ट्रायङ्गल हो।
पहिलो T2 अनि अल्फा, त्यस पछाडि के राख्ने सर पोइन्टमा? ई राख्ने
T2 अनि त्यसपछि अल्फा, अल्फाको लागि अल्ट ए, अनि हाम्रो पोइन्ट चाहिँ ई सर, पोइन्ट ई लेख्ने बित्तिकै यो T2 alpha ई मैले इन्टर गरेँ।
हजुर सर।
ल हेर्नुहोस् त, यो अब कसरी अहिले यहाँ म 0 हुँदाखेरि 180मा ट्याक्कै यहाँ आएर बस्यो। अब हामीले यो अहिले T2लाई हाइड गरिदिन्छौँ। यो T2लाई हाइड गरिदिएपछि, यो T2लाई हाइड गरिदियो भने यो अवस्था आइहाल्छ।
सर एक मिनट है, मेरो एकपल्ट रोटेट भएन।
अब फेरि त्यसरी नै हामीले अघि नै हामीले हेर्नुहोस् त, यो T3 भन्ने ट्रायङ्गल छ नि, अब यो T3 भन्ने ट्रायङ्गल मैले अल्जेब्रामा क्लिक गरेर त्यसलाई हाइड गरिरहेको छु। यो T3 भन्ने ट्रायङ्गललाई अब हामी रोटेट गर्छौँ।
सर रोटेटको लागि हामीले अब्जेक्ट अनि
अब्जेक्ट एङ्गल पोइन्टलाई हेर्नुहोस् त, म T3लाई गर्छु, हजुरले ठ्याक्कै बुझिहाल्नुहुन्छ।
तर अब त्यही प्रोसेस फेरि रिपिट हुन्छ सर, राम्रोसँग हेर्नु होला है।
हजुर हुन्छ सर, हुन्छ।
हुन्छ
अब रोटेट अब्जेक्ट एङ्गल पोइन्ट, अब हेर्नुहोस् है त, अब्जेक्टमा मैले T3 लेख्छु अनि एङ्गलमा चाहिँ हजुरले अल्फा नलेख्नु होला है, माइनस अल्फा लेख्नु होला, किन भन्दा यसले यो क्लकवाइज, अघि हामीले यतापट्टि एन्टी क्लकवाइज घुमाएका छौँ, अब क्लकवाइज घुमाउनु पर्छ, भित्रपट्टिबाट घुम्छ, त्यसले गर्दा अलिक भद्दा देखिन्छ। त्यो भएर मैले माइनस अल्फा लेखेँ, मैले माइनस प्रेस गरेर अल्ट ए हाने, माइनस अल्फा आयो। अनि पोइन्ट चाहिँ याफ, पोइन्ट चाहिँ याफ। ल हेर्नुहोस् त, अघि अल्फा हानेको थियौँ, यो हामीले माइनस अल्फा नहानिकन अल्फा नै हान्यौँ भने एउटै डिरेक्सनबाट यो भित्रपट्टिबाट घुम्छ अनि आकर्षक देखिँदैन भन्नको लागि मात्रै हो। Rotate T3 minus alpha F गरेँ। अब ल हेर्नुहोस् है त, यो ए हामीले त्यो अल्फा र माइनस अल्फा राख्दाखेरि फाइदा के भयो भन्दाखेरि दुवै ट्रायङ्गल चाहिँ बाहिरपट्टिबाट घुमेको छ।
अब हामीले यो T2 र T3लाई, T2 र T3लाई घुमायौँ भने, सरी यो T2 र T3लाई हाइड गर्यौँ भने अब हामीले खोजेको जस्तो ट्रायङ्गल आइहाल्छ।
ए किन्नु पर्छ नि। अब दसैँ आएकै छैन। कम्ती निक्लिने मलाई।
हेर्नुहोस् त, मैले बनाएको यहाँको जुन ट्रायङ्गल छ नि, मैले यसलाई के के गरेको छु भन्दाखेरि हामी यो चरणमा पुगिसकेका छौँ।
अब दसैँ आयो
हेर्नुहोस् है, तर के भएको छ भन्दा यहाँ हजुरहरूले हेर्नुभयो भने जस्तो यो ठ्याक्कै यो तलको ट्रायङ्गल यहाँ माथि आउने बित्तिकै सिङ्गो एउटा चाहिँ के अरे यो ट्रायङ्गल बन्यो, सुरुको ओरिजिनल ट्रायङ्गल बन्यो। अनि त्यसपछि यहाँ एउटा यो एएच भन्ने पर्पेन्डिकुलर छ, यहाँ एउटा लाइन पनि देखिएको छ। मैले यसलाई थोरै स्लाइड गर्ने बित्तिकै अनि त्यो तल क्वाड्रिल्याटरल यो तिन टुक्रा हुने बित्तिकै यहाँ हेर्नुहोस् है त, यसलाई तिन टुक्रा बनाउने बित्तिकै त्यो हाइट भइहाल्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, जस्तो यहाँहरूले अहिले यहाँ पिक्यू केही नै देख्नु भएको छैन, बोर्डमा पिक्यू केही नै देख्नु भएको छैन, तर यो कहाँनिर पुगेपछि आउँछ ल हेर्नुहोस् है त, यो निश्चित यो जब रेक्ट्याङ्गल बन्छ, रेक्ट्याङ्गल बन्ने बित्तिकै यहाँ पी पनि देखिन्छ, क्यू पनि देखिन्छ। अनि यो एबाट यहाँ तल खिचेको याच यो पनि मैले हाइड गराएको छु, यहाँ केही देखिएको छैन। अब यसलाई मैले यतापट्टि ट्रायङ्गल बनाएर ल्याउने बित्तिकै यहाँ एएच हाइट पनि देखिन्छ। अनि यसलाई बढाउने बित्तिकै अब हामीले मात्रै कन्डिसन टु सो लगाउने मात्रै हो। अब यसको लागि यहाँ हेर्नुहोस् है, यो माथिको सुरुको पोइन्ट ए हो, दोस्रो पोइन्ट यो बी हो, यो तेस्रो पोइन्ट सी हो। अब यसलाई आकर्षक बनाउने, अरू त्यसपछि टेक्स्ट ल्याएर एड गर्ने। जस्तो अघि मैले त्यहाँ एबिसी लेखेको चाहिँ बोल्ड थियो, अब अहिले भएको फिगरमा चाहिँ यो एबिसी बोल्ड छैन। अब यसका लागि हामी टेक्स्टमा जाउँ है त।
नवराज सर, हामीसँग 1 मिनटभन्दा कम समय छ, पुनः रिजोइन गरेर त्यसमा जाउँला सर।
हजुर,
सम्पूर्ण साथी सर म्याडमहरू पुनः रिजोइन गर्नु होला है त।
हस्